नमस्कार, कान्तिपुर समाचारको यो विशेष बुलेटिनमा तपाईलाई स्वागत छ। मेरो नाम रूपेश श्रेष्ठ। गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। यो सार्वजनिक गर्ने काम सरकारले गरेन, मिडिया मार्फत सार्वजनिक भइरहेको छ। विभिन्न स्रोतहरू मार्फत सार्वजनिक सञ्चार माध्यमहरूले गौरीबहादुर कार्की नेतृत्वको आयोगले तयार पारेको 900 पृष्ठभन्दा लामो प्रतिवेदन सार्वजनिक भएका छन्। यसका तमाम आयोगमा उल्लेख भएका तमाम विवरणहरू मिडियाले आआफ्नो ढङ्गले समाचारहरू बनाइरहेका छन्। साँझ मात्र सरकारले यो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ, तर सार्वजनिक भइसकेको छैन। सरकारका तर्फबाट, मुख्य सचिवका तर्फबाट प्रक्रिया अघि बढ्ने भनिएको छ। सरकारका तर्फबाट आयोगको प्रतिवेदन सार्वजनिक भएको छैन। तर भदौ 23 र 24 गतेको आन्दोलनको बारेमा जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन हामीलाई पनि हात लागेको छ। यो विशेष बुलेटिनमा 23 र 24 गते भएका घटनाका सम्बन्धमा आयोगले अनुसन्धान जाँचबुझ गर्दै गर्दा प्राप्त बयानहरू, त्यो बयानका आधारमा आयोगले निकालेको निष्कर्ष, निष्कर्ष मात्रै होइन, आयोगले कतिलाई कारवाही र दण्डको सिफारिस गरेको छ, कतिलाई पुरस्कार दिने सिफारिस पनि गरेको छ। यो तमाम जानकारी मध्ये केही महत्त्वपूर्ण विषयहरू यो बुलेटिनमा समावेश हुनेछ। सुरु गरौँ बयानबाट। अन्तिममा आयोगले निकालेको अन्तिम निष्कर्ष पनि राख्नेछु र कस कसलाई कुन कुन खालको कारवाहीको सिफारिस गरिएको छ भन्ने बारेको जानकारी पनि छ, त्यो पनि राख्नेछु। सुरु गरौँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आयोगलाई दिएको लिखित बयानबाट। त्यो बयानमा उल्लेख के छ, आयोगको प्रतिवेदनले उल्लेख गरेको जस्ताको तस्तै म तपाईलाई सुनाउँछु। 2082 साल चैतमा काठमाडौँको तीनकुनेको घटनापछि सबै सुरक्षा निकायहरूलाई त्यस्ता घटनाहरूको सन्दर्भमा कमभन्दा कम धनजनको क्षति होस् र अवाञ्छित तत्त्वको घुसपैठ नहोस् भन्नेतर्फ सुरक्षा निकायलाई निर्देशन दिने गरेको थिए। केन्द्रीय सुरक्षा समितिको अध्यक्ष गृहमन्त्री रहने हुँदा सुरक्षा संवेदनशीलता र सोसँग सम्बन्धित सूचनाहरू गृहमन्त्रीसँग हुने हुँदा तत्कालीन गृहमन्त्रीलाई जवाफको लागि आयोगमा जान भनेको हो। धेरै विषय गृहमन्त्रीको जवाबबाट खुलेकै होला। वास्तवमा भाद्र 23 र 24 गते देशमा हालसम्म नभएको अकल्पनीय र बर्बरतापूर्ण घटना घट्यो। भाद्र 23 गते जेनजेड पुस्ताद्वारा भएको आन्दोलनको दौरान भएका तत्काल र तुरुन्त हुने घटनाको सन्दर्भमा प्रधानमन्त्रीलाई सोझै जानकारी गराउने विषय होइन। प्रधानमन्त्रीले प्रहरीलाई आदेश दिने होइन। यसको लागि गृह मन्त्रालय विभागीय मन्त्रालयको रूपमा रहन्छ। तर्कपूर्ण ढङ्गले प्रधानमन्त्री यो विषयमा जवाबदेही हुँदैन। सुरक्षाकर्मीमाथि नै आक्रमण गर्ने, सुरक्षाकर्मीहरूका ड्रेस बन्दुक खोसी लगाई सेल्फी खिच्ने जस्ता उच्छृङ्खल क्रियाकलाप गर्ने कार्य पक्कै पनि आन्दोलनको घोषणा गरेका जेनजेडले होइन, आन्दोलनको फाइदा उठाएर घुसपैठ समूहबाट भएको हो। जेनजेडहरूले आफ्ना मागहरू हाइज्याक भयो, हाम्रो उद्देश्य यस्तो थिएन, शान्तिपूर्ण आन्दोलन थियो भनेकै छन्। संसद भवन जलाउने प्रयास 23 गते भएकै हो। सो दिन आन्दोलनमा युवाहरूलाई अगाडि लगाएर आफ्नो उद्देश्य पूरा गर्ने समूहले सुनियोजित रूपमा युवाहरूमा उत्तेजना सृजित गरी ज्यान नै हताहती हुने सम्मको स्थिति सृजना गरिएको छ। यो केपी ओलीको बयान हो। केपी ओलीको आरोप छ यो सुनियोजित घटना थियो। सरकारका तीनवटै निकायहरूमाथि आगजनी र आक्रमण सुनियोजित घटना हो। सार्वभौम जनताको प्रतिनिधित्व गर्ने थलो संसद भवन देशको प्रशासनिक केन्द्र सिंहदरबार र न्याय निरूपणको थलो सर्वोच्च अदालतमा खोजी खोजी मिसिल हेरी हेरी छानेर डेटा खोजेर जलाइयो। त्यसमा संलग्नहरूको भिडियो सार्वजनिक भएको छ। उनीहरूको बयान आयोगद्वारा लिइएको छ। आयोगलाई उल्टै प्रश्न केपी ओलीले बयानमा गरेको विवरण आयोगको यो प्रतिवेदनमा उल्लेख छ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षको हैसियतले बैठक बसी निर्देशन दिन सकिने अवस्था रहेको, तर सरकारको तर्फबाट कमभन्दा कम हतियारको प्रयोग र मानवीय क्षति नहोस् भन्ने नै थियो। सेना परिचालन गर्ने मनसाय सरकारको नभएकोले त्यस्तो गरिएन। नेपाली सेनाको सुझाव पनि सोही बमोजिम थियो। 22 गते राति नै सुरक्षा निकायका प्रमुखसँग छलफल गरिएकोमा सुरक्षा निकायबाट 6-7 हजार जति जेनजेड आई शान्तिपूर्ण हुने भनेको हो। हताहती हुन नदिन प्रधानमन्त्रीको हिसाबले निर्देशन दिइएको हो। मेरो सबै सम्पत्ति र मलाई बस्न दिए बापतको अरूको निजी सम्पत्ति जुन 23 वर्ष अघि नै बेचेको हो सो पनि जलाइयो। जिल्लामा एक मात्र आगलागी भएको घर मेरो रहेको हो भनेर केपी ओलीले आफ्नो बयानमा उल्लेख गर्नुभएको छ। यो सबै गर्नेहरूलाई सोधीखोजी र बयान लिने काम आयोगबाट भयो कि भएन? उद्योग जलाउनु देशको अर्थतन्त्र जलाएको होइन, सामाजिक प्रबन्धमाथिको आक्रमण, आर्थिक प्रबन्धमाथिको आक्रमण र हाम्रो संस्कृति ध्वस्त गरी देशलाई तहस नहस बनाउने काम भयो। यसरी लगानी प्रवर्धन गर्न सकिन्छ र? भाद्र 23 गतेको घटनामा प्रधानमन्त्रीले प्रहरीलाई गोली हान्न आदेश दिने अधिकार हुँदैन, यो भन्ने पनि होइन। यस्ता प्राविधिक प्रश्नहरू सम्बन्धित व्यक्तिहरूले जवाब दिनुभएकै होला। भाद्र 23 गतेको घटनापछि बेलुका सरकारको बैठक बसे घटनाको निष्पक्ष छानबिन सम्बन्धमा न्यायिक आयोग गठन गर्ने, घाइतेको प्रभावकारी उपचार साथै मृतक परिवारलाई राहत दिने र जेनजेड पुस्ताको माग बमोजिमको सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध खोल्ने निर्णय गरिएको हो। भाद्र 24 गते मैले राजीनामा दिएको हुँ। म बाधक भएको कारणले त्यो आन्दोलन भएको भए मेरो राजीनामापछि सबै ठिक हुनुपर्ने, तर भएन त। सामाजिक सञ्जालको नियमनको विषयमा सरकारले निर्णय गर्यो। सामाजिक सञ्जाल नियमन त हुनु पर्यो नि, जवाबदेह हुनु पर्दैन? पर्छ नि, हो। त्यसै कारणले निर्णय गरेको हो, उहाँले उल्लेख गर्नुभएको छ। तत्कालीन जिम्मेवारीमा रहेका राज्यका पदाधिकारीहरूले घटना सम्बन्धमा आयोगमा बयान दिइसकेका, यस विषयमा सार्वजनिक रूपमा आफ्ना धारणा पटक पटक दिइसकेको छु। यो बयान थियो केपी शर्मा ओलीको, पूर्व प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीको। आयोगले आफ्नो प्रतिवेदनमा यो बयान जस्ताको तस्तै उल्लेख गरेको छ। अर्को बयान छ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको। यो बयानको कागजको बेहोरा भनेर उल्लेख छ। 2082 भाद्र 23 गतेको दिन म बुढानीलकण्ठ वडा नम्बर 2 बासुकी मार्ग स्थित मेरो निजी निवासमा थिएँ र सो दिन बेलुका पनि उपस्थित भई मैले सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउन आग्रह गरेर तत्कालीन प्रधानमन्त्रीले हटाउनु भएको थियो, तर म कुनै औपचारिक बैठकमा सहभागी थिइनँ। भदौ 24 गते बिहान 10 बजे प्रदर्शनकारीहरू मेरो निजी निवासमा भेला भई नाराबाजी गर्दा सुरक्षाकर्मीले रोक्दा रोक्दै हामीमाथि हातपात भयो र केही जेनजेडका युवाहरूले बचाए। हामी राति 22:10 बजेतिर सुरक्षित स्थानमा पुग्यौँ। नेपाल प्रहरीले त्यहाँ अध्यक्षको रोहबरमा गरेको मुचुल्कामा मेरो निवासमा भेटिएको रकमबारे उल्लेख छ। ठूलो परिणाम थिएन। सामाजिक सञ्जालको विवरण होइन। सो सम्बन्धमा कुनै प्रहरी कार्यालयमा रिपोर्ट गरेको थिएन। यो नितान्त व्यक्तिगत हो, तर कसले गर्यो थाहा भएन। मेरो निवासमा भएको तोडफोड, आगजनी र लुटपाट सम्बन्धमा नेपाल प्रहरीले मुचुल्का लगायतका विवरण लगेको हो र कारवाही सम्बन्धमा जानकारी छैन। मैले राजनीतिक हस्तक्षेप पक्षपात गरेको छैन र 23-24 गतेको घटनामा प्रहरीले आकलन गर्न नसकेकोमा राजनीतिक हस्तक्षेप भएको भन्नेमा म सहमत छैन। लोकतन्त्रमा ट्रेड युनियन अधिकार हो र व्यवहारिक हक हितको लागि प्रयोग गर्न पाउनुपर्छ। विद्यार्थी सङ्गठन पनि बृहत्तर हितका लागि क्रियाशील हुनुपर्छ। मुलुकमा गैर राजनैतिक संस्था वा संयन्त्रमा राजनीतिकरण गरिनु हुँदैन। तोडफोड, लुटपाट, आगजनी गर्ने जो कोहीलाई कारवाही गर्नुपर्छ। देशमा युवाको भावना समेटेर नीतिगत, कानुनी र संस्थागत सुधार गर्नुपर्छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले दिनुभएको बयान प्रतिवेदनमा यसरी उल्लेख छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बयानको कागजी बेहोरा भनेर प्रतिवेदनमा उल्लेख छ। भदौ 23 गतेका दिन भएको दमनको भर्त्सना गरे शहादत प्राप्त प्रदर्शनकारीहरूलाई शहीद घोषणा गर्न तथा अवस्था सभ्य बनाउन सार्वजनिक अपिल गरेको थिएँ र भोलिपल्ट सर्वदलीय बैठक नै आह्वान गरेको थिएँ। 24 गते बिहान सिंहदरबारमा सर्वदलीय बैठकमा सहभागी भएँ र परिस्थिति जटिल बन्दै गएपछि अपराह्नपछि सुरक्षा निकायको सुरक्षामा बसेँ। मेरो बुझाइमा सो आन्दोलनको पृष्ठभूमि सरकारको कार्यशैलीप्रति बढ्दो जनअसन्तुष्टि र आक्रोश हो। सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध त्यसको तात्कालिक कारण बनेको देखिन्छ। भदौ 23 गते युवाहरूको आक्रोश प्रदर्शनका रूपमा देखियो भने 24 गते उक्त आन्दोलनको स्वरूप बदलिएको र गलत तत्त्वहरूले त्यसलाई उपयोग गरेको निष्कर्षमा पुगेको छ। 24 गते काठमाडौँमा म बस्दै आएको त्यहाँको निवास तथा चितवन स्थित घरमा तोडफोड, आगजनी र लुटपाट भएको थियो। काठमाडौँमा मेरो आफ्नै घर छैन। मेरी सुपुत्री गङ्गा दाहालको घरमा अवैध नगद भेटिएको भन्ने प्रचार निराधार हो, पुष्पकमल दाहालको दावी छ। त्यस्तो नगद भेटिएको छ न त हामीले कुनै अवैध बाटोबाट आम्दानी गरेका छौँ। 24 गते सिंहदरबार, शीतल निवास, संसद भवन, सर्वोच्च अदालत, विभिन्न सरकारी तथा निजी भवनहरूमा भएको तोडफोड, आगजनी र लुटपाट केवल सरकार विरुद्धको आक्रोश मात्र नभई व्यवस्थामाथि नै प्रहार गर्ने नियोजित प्रयास थियो भन्ने मेरो धारणा छ, पुष्पकमल दाहाल उल्लेख गर्नुहुन्छ बयानमा। मेरो पार्टीले जेनजेड आन्दोलनको भावनालाई समर्थन गरे पनि हिंसात्मक गतिविधिमा संलग्नता छैन। यदि हाम्रो पार्टीसँग सम्बन्धित कोही व्यक्ति कानुन विपरीत क्रियाकलापमा संलग्न भएको प्रमाण भए उसले कानुनी कारवाही भोग्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा छ। भदौ 24 को घटनामा आन्तरिक तथा बाह्य घुसपैठको सम्भावना देखिन्छ। युवाहरूले भदौ 23 गते नै आन्दोलनमा घुसपैठ भएको भन्दै घर फर्किन आग्रह गरेका थिए। त्यसपछि देखिएको घटनाक्रमले गलत तत्त्वहरूले युवाहरूको भावनालाई प्रयोग गरेको सङ्केत गर्दछ। प्रधानमन्त्रीका रूपमा मेरो कार्यकालमा नियुक्ति, सरुवा, बढुवा प्रक्रियामा मेरिटोक्रेसीलाई प्राथमिकता दिने प्रयास गरेको थिएँ। त्रिभुवन विश्वविद्यालय लगायतका संस्थामा अवलम्बन गरिएको अभ्यास उदाहरणीय छ। राजनीतिक हस्तक्षेपले प्रहरी, निजामती, न्याय सेवा र संवैधानिक निकायहरूको व्यावसायिकता तथा सेवा प्रवाहमा नकारात्मक असर पार्दै आएको छ। यद्यपि यो मात्र एक कारण होइन। राजनीतिक प्रणाली, आर्थिक संरचना र भू राजनीतिक अवस्थिति लगायतका पक्षहरू पनि जिम्मेवार छन्। मेरो नेतृत्वमा सुशासन, सामाजिक न्याय र अर्थतन्त्र सुधारका लागि विभिन्न प्रयास र कार्यक्रम अघि बढाइएका थिए। ती नीति, कार्यक्रम र बजेटहरूको वस्तुगत मूल्याङ्कनबाट सरकार ढल्नुका कारण र त्यसपछि उत्पन्न जनआक्रोशको वास्तविकता बुझ्न सकिन्छ भन्ने मेरो विश्वास छ। ट्रेड युनियन अधिकार संविधान प्रदत्त अधिकार हो, तर राज्य संयन्त्रलाई राजनीतिक थलोको रूपमा प्रयोग गर्नु हुँदैन भन्ने मेरो धारणा छ, पुष्पकमल दाहालले आफ्नो बयानमा उल्लेख गर्नुभएको छ। निजामती सेवा तथा अन्य निकायमा भोग्यता, योग्यता, क्षमता र अनुभवका आधारमा नियुक्ति र बढुवा हुनुपर्छ। विद्यार्थी सङ्गठनहरूले शैक्षिक सुधारमा भूमिका खेल्नुपर्छ, न कि पठन पाठन अवरुद्ध गर्ने वा अभद्र गतिविधिमा संलग्न हुने। भविष्यमा यस्ता घटना नदोहोरिन दिन आर्थिक, सामाजिक, सांस्कृतिक तथा भौतिक विकासका जनमुखी कार्यक्रम सञ्चालन गर्नुपर्छ। विशेष गरी युवा केन्द्रित अवसर, रोजगारी र सहभागिता सुनिश्चित गर्ने नीति अवलम्बन गर्न आवश्यक छ लगायतका विषय पुष्पकमल दाहालले आफ्नो बयानमा उल्लेख गर्नुभएको छ। घटनाक्रम सुरु हुनु अघि नै सामाजिक सञ्जाल र अन्य माध्यमबाट असन्तुष्टि तथा आक्रोश बढिरहेको जानकारी सुरक्षा निकाय मार्फत मलाई प्राप्त भयो, उहाँले उल्लेख गर्नुभएको छ। र सोही आधारमा गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागसँग निरन्तर समन्वय गर्दै स्थिति अनुगमन गरिरहेको थियो। मैले फिल्डमा प्रत्यक्ष आदेश नदिने तर नीतिगत निर्देशन, समन्वय र राजनैतिक तहबाट आवश्यक सहजीकरण गर्ने जिम्मेवारी निर्वाह गरेको स्पष्ट पार्छु। नेपाल सरकार कार्य विभाजन नियमावलीले गृह मन्त्रालयलाई आन्तरिक सुरक्षा तथा शान्ति सुव्यवस्था सम्बन्धी नीति, मापदण्ड, कानुन, योजना कार्यान्वयन र नियमनको कार्य तोकेको छ र यसको कार्य सम्पादन सम्बन्धित कानुन अनुसार मन्त्रालय मातहतका निकाय मार्फत हुँदै आएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखकले दिनुभएको बयानको अंश हो यो। उहाँले कानुन अनुसार गृह मन्त्रालयका मातहतका निकाय र पदाधिकारीहरूले कार्य सम्पादन गर्ने उल्लेख गर्नुभएको छ। यसरी बयान दिनुभएको छ। गृहमन्त्री, मन्त्रालयको प्रशासनिक निकाय र प्रहरी प्रशासन बीचको रिपोर्टिङ र निर्देशन पनि विषयगत कानुन बमोजिम नै चल्ने गर्थ्यो। आवश्यकता अनुसार कहिलेकाहीँ सोझै सम्पर्क पनि हुन्थ्यो। नेपाल सरकार मन्त्री परिषदमा सामाजिक सञ्जाल सम्बन्धी निर्णय गर्ने प्रस्ताव गृह मन्त्रालयको तर्फबाट नभएकाले यस विषयमा सुरक्षा निकायसँग छुट्टै राय सुझाव लिने प्रक्रिया भएको थिएन, रमेश लेखक उल्लेख गर्नुहुन्छ। 22 गते साँझ, भाद्र 22 गते साँझ बालुवाटारमा राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको थियो, जहाँ राष्ट्रिय अनुसन्धान विभाग, नेपाल प्रहरी लगायतका सबै सुरक्षा निकायबाट भाद्र 23 गते जेनजेड युवाहरूले शान्तिपूर्ण प्रदर्शन गर्ने जानकारी दिइएको थियो र सम्भावित हिंसाबारे कुनै ठोस सूचना प्राप्त भएको थिएन। अघिल्लो दिनको बैठकका बारेमा तत्कालीन गृहमन्त्री रमेश लेखक आफ्नो बयानमा भन्नुहुन्छ, गृहमन्त्रीको हैसियतले मैले भाद्र 23 गतेको प्रदर्शनका सन्दर्भमा गृह सचिव र सुरक्षा निकायका प्रमुखहरूलाई प्रयोग गर्दा हानि नहोस्, कुनै व्यक्तिको मृत्यु नहोस्, त्यस्तो अवस्था सृजना नहोस्, जो समन्वयात्मक रूपमा शान्ति सुरक्षाको उचित व्यवस्था मिलाउन राजनीतिक समूहको प्रदर्शन नभएकाले नेतृत्वविहीन हुन सक्ने जोखिम र सम्भावित घुसपैठप्रति सतर्क रहन निर्देशन दिएको थिएँ, रमेश लेखकले आफ्नो बयानमा उल्लेख गर्नुभएको छ। भाद्र 23 गते प्रदर्शनकारी र प्रहरीबीच संसद भवन परिसरभित्र बाहिर निरन्तर झडप भइरहँदा सङ्घीय संसद भवनलाई कुनै पनि हालतमा सुरक्षित राख्न पर्ने मेरो धारणा थियो, तर अन्तिम समयमा बल प्रयोग अर्थात् गोली प्रहार गर्न भने मैले कुनै आदेश दिएको थिएन। बल प्रयोग स्थलगत परिस्थितिको आधारमा खटिएका अधिकारीले निर्णय गर्ने विषय हो। यो विषयमा गृहमन्त्रीले प्रत्यक्ष आदेश दिने अभ्यास पनि छैन। प्रहरी महानिरीक्षकले अन्तिम प्रयोगका लागि लिखित आदेश लिने कानुनी व्यवस्था नभएकाले सो नगरिएको कुरा मैले बयानमा स्पष्ट गरेको छु। मानेर जानेर हुँदै आएको जानकारी पाउन साथ मैले सम्माननीय प्रधानमन्त्री, माननीय नेता तथा प्रधान सेनापतिलाई जानकारी गराएको थिएँ। गोली चलेर व्यक्ति हताहत भएको खबर पाएपछि नागरिकको जिउ ज्यानको सुरक्षा व्यवस्था मिलाउन, हताहती रोक्न गृह मन्त्रालयका पदाधिकारी र सुरक्षा निकायहरूसँग तत्काल छलफल गरियो र घाइतेहरूको उपचारका लागि प्रशासनलाई सहजीकरण गर्न निर्देशन दिइयो। रमेश लेखक उल्लेख गर्नुहुन्छ, 23 गतेको दुखद र अकल्पनीय घटनाको कारण म अत्यन्त दुखी र मर्माहित भई ठूलो पीडाबोधका कारण मैले तत्काल नैतिक जिम्मेवारी लिँदै गृहमन्त्रीको पदबाट राजीनामा दिएँ। भाद्र 23मा जेनजेड पुस्ताले उठाएका मागहरू मूलत ठिक थिए भन्ने कुरा मैले सार्वजनिक रूपमा नै भनेको छु, तर त्यस पवित्र मनोभावनामा घुसपैठ भएका दुःखद घटना र राज्यका ऐतिहासिक तथा अमूल्य संरचनामाथि भएका आक्रमणलाई केवल आवेगको परिणाम भनेर सीमित गर्न मिल्दैन भन्ने मेरो ठम्याइ छ। हाम्रो आन्दोलन सफल भएको छ, यसलाई हाइज्याक गरेर हिंसात्मक बनाइँदैछ, साथीहरू आफ्नो घर फर्किनुहोस् भन्ने जेनजेड अगुवाहरूको अभिव्यक्तिले प्रदर्शनमा घुसपैठ भएको तथ्य पुष्टि भएको मैले देखेँ, रमेश लेखकले आफ्नो बयानमा उल्लेख गर्नुभएको छ। यी लगायतका विवरण उहाँहरूको बयानमा छ। बयान अन्यसँग पनि लिइएको छ। उहाँहरूसँग मात्र होइन, सार्वजनिक ओहदामा रहेका गृह सचिव, सुरक्षा निकायका प्रमुखहरू लगायतसँग पनि बयान लिइएको छ। त्यो बयान र लगायतका अन्य सन्दर्भहरू म उल्लेख गरिरहेको छु। प्रतिवेदनले कारवाहीको सिफारिस गरेको छ, केहीलाई दण्ड जरिवानाको सिफारिस पनि गरेको छ। भोलि कुन कानुन अन्तर्गत तिनीहरूमाथि कारवाही चलाउन सकिन्छ भन्ने विषय पनि उल्लेख छ। भर्खरै मैले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली कङ्ग्रेसका निवर्तमान सभापति, यसैगरी पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको बयानको बेहोरा सँगसँगै तत्कालीन गृहमन्त्री रमेश लेखकको बयानको बेहोरा पनि सुनाए। लागौं प्रतिवेदनले अब कारवाहीको सिफारिस के गरेको छ, केही पदकको सिफारिस पनि गरेको छ। यो कसरी उल्लेख गरिएको छ प्रतिवेदनमा जस्ताको तस्तै। उल्लेखित जेनजी समूहले आयोजना गरेको प्रदर्शनको क्रममा भएको मानवीय हत्या सम्बन्धमा कुन पदाधिकारीमाथि कुन कानुनको आधारमा आरोप लगाउन सकिने हो र कुन कानुन अनुसार कारवाहीको सिफारिस गर्ने पर्ने हो भन्ने सम्बन्धमा प्रत्येक पदाधिकारीको ओहदा अनुसारको जिम्मेवारी, दायित्व सम्पादन गरेको कार्य, घटनामा संलग्नताको गाम्भीर्य समेतको आधारमा पद र जिम्मेवारी अनुसार कारवाहीको लागि निम्नानुसार सिफारिस गरिएको छ। प्रतिवेदनमा यसरी उल्लेख गरिएको छ। 1. कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओली, 2. तत्कालीन गृहमन्त्री श्री रमेश लेखक र 3. तत्कालीन प्रहरी महानिरीक्षक श्री चन्द्र कुबेर खापुङका हकमा सरकार विरोधी वा कुनै पनि प्रदर्शनमा अन्तिम बल प्रयोग, धातुको गोली प्रहारलाई अन्तिम विकल्पको रूपमा लिनुपर्ने दायित्व उनीहरूको हो। कर्तव्यको जानकारी उल्लङ्घन भएको घटनासम्म लाइभ फायरिङ हुँदा रोक्ने प्रयास नगरी मौन बसेको हुँदा अन्तिम बल प्रयोग गर्नुपर्दा अनुपातिक अर्थात् प्रोपोर्सनालिटी र आवश्यकता नेसेसिटीको सिद्धान्तलाई समेत पालना नगरेको आयोगबाट सङ्केतिक प्रमाणित देखिन्छ। अन्तिम बल प्रयोग गर्दा धातुको गोली प्रहार रोक्ने सुधारात्मक आदेश करेक्टिभ अर्डर दिनेतर्फ प्रयास नै नगरेको देखियो, आयोगले उल्लेख गरेको छ। 23 गते मध्याह्न 19 जना सन्देश परिसर बाहिर मारिएर आकस्मिक घटनाहरू सम्बन्धमा थाहा नभएको भन्ने दायित्वबाट पछि हट्न मिल्ने देखिएन। संविधानले राज्यलाई सर्वसाधारण जनताको जीवज्यानको सुरक्षा, शान्तिपूर्ण निशस्त्र भेला प्रदर्शन गर्न पाउने अधिकारको मर्यादा, मान्यता र राज्यबाट संरक्षण हुने विश्वास नलिएका शान्तिपूर्ण जुलुसहरूमा समेत आवश्यकता भन्दा बढी बलको प्रयोग भएको देखिन आएको छ। नेपालमा संसदीय राजनैतिक प्रणाली छ। यो प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीले संसद भवन परिसर बाहिर लगभग 4 घण्टा गोली चलिरहँदा पनि केहीको मृत्यु र सयौंको घाइते भएको अवस्थामा पनि राज्यका सबै नागरिकको अभिभावकको जिम्मेवारी र दायित्व भएको पदाधिकारीको हैसियतले मानवीय क्षतिलाई रोक्ने प्रयास नगर्नु प्रधानमन्त्री ब्राकेटमा अभिभावकको ठूलो कमजोरी हो।
प्रतिवेदनमा यसरी उल्लेख छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसै घटनाका सम्बन्धमा जाँचबुझको क्रममा आयोगले सोधेको घटना सम्बन्धी सबै प्रश्नहरूको जवाफ दिनु भएन। एससीआईडीका विद्यार्थी र फिल्डमा प्रहरीलाई सोध्ने प्रश्न भनेर जवाब दिन असहयोग गर्नुभयो। गृह प्रशासन, सुरक्षा निकायका प्रमुखहरू र समग्रमा शान्ति सुरक्षाको सम्पूर्ण दायित्व भएको गृहमन्त्री रमेश लेखक र देशको कार्यकारी प्रमुख रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले 23 गते दिउँसो बढी मानवीय क्षति रोक्नेतिर कुनै पहलको प्रयाससम्म गरेको देखिन आएन। भाद्र 23 गते घटना भएको दिनै 2 बज्ने बेलादेखि पनि प्रधानमन्त्रीले राति 10 बजेसम्म राष्ट्रिय सुरक्षा परिषदको बैठक बसालेको देखियो, जबकि दिउँसो 1 बजेदेखि नै मानवीय क्षति भइसकेको थियो। नजिकका अस्पतालहरू गोली लागेर सयौं घाइतेले भरिसकेका थिए। माथि विवेचना र विश्लेषण गरिए अनुसार गोली हान्न आदेश नदिएको, पूर्व मनसाय राखेर हत्या गरेको खालको वारदात नभए तापनि सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीको हताहती र घाइते भएपछि गोली फायर रोक्ने रोकाउनेतिर प्रयास नै नगरी निजहरूको लापरवाहीपूर्ण कार्य गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान मर्न गएको देखिन आयो। त्यसैले भाद्र 23 को घटनामा लापरवाही र हेलचेक्राइँ गरेको कारणले किशोर किशोरीहरूको समेत ज्यान मर्न मराउन गएकोमा उहाँहरू जिम्मेवार देखिन आयो, प्रतिवेदनले उल्लेख गरेको छ। प्रतिवेदनले हेलचेक्राइँ भनेको के हो, यसको शाब्दिक अर्थ के हुन्छ भन्ने लामो व्याख्यान पनि प्रतिवेदनमा उल्लेख गरेको छ। भाद्र 23 गते संसद भवन परिसरमा प्रदर्शनकारीले भाद्र 24 गते जस्तो प्रहरीमाथि आक्रमण गरेको, हतियार खोसेको र संसद भवनमा आगो लगाएको अवस्था थिएन। संसद भवन परिसर बाहिर सर्वसाधारण हिँड्ने सार्वजनिक स्थानहरूमा रहेका प्रदर्शनकारीले इँटा ढुङ्गा प्रहार गरेका र संसद भवनको दक्षिण ढोकासँगैको कोठामा आगो लगाएका थिए। संसद भवन आगो लगाउन अगाडि बढेका पनि थिएनन्। त्यस्तो अवस्थामा सुरक्षाका अन्य प्रक्रियाहरू अपनाएर जानुपर्ने थियो। गोली चलेर हताहत हुन थालेपछि शान्ति र व्यवस्था कायम गराउन अन्य कदम चाल्नेतिर लागेको देखिन आएन। परिणामतः त्यसै दिन 19 जना र त्यही स्थानमा गोली लागेका 12 जनाको पछि मृत्यु हुन गयो। भाद्र 23 गतेको घटनाले 24 गतेको घटना घट्न गयो। यो वाक्य पुनः एकपटक सुनौ। आयोगले भन्छ, भाद्र 23 गतेको घटनाले 24 गतेको घटना घट्न गयो। म फेरि दोहोऱ्याउँछु, आयोगले आफ्नो प्रतिवेदनमा उल्लेख गरेको छ, भाद्र 23 गतेको घटनाले 24 गतेको घटना घट्न गयो। यो घटनामा जम्मा 19 जनाको मृत्यु हुन गयो। देश जल्नु, लुटपाट हुनु र मृत्यु हुन जानुको कारण नै सरकारले 23 गतेको घटनामा गोली हान्न रोक्नु र 24 गतेको लागि पनि सुरक्षाका कदम नचाल्नु नै सबै घटना सिलसिलेवार रूपमा घट्न गएको देखिन आयो। भाद्र 23 गते गोली प्रहारबाट केहीको मृत्यु भइसकेपछि पनि गोली रोक्नेतिर तत्कालीन प्रधानमन्त्री लगायत कुनै पनि पदाधिकारीहरू असर नभई लापरवाहीपूर्ण र हेलचेक्राइपूर्ण क्रियाकलाप र व्यवहार गरेको कारणले अत्यधिक मानवीय क्षति हुन गयो। यो विवरण प्रतिवेदनको 720 नम्बर पृष्ठको विवरण हो, जस्ताको तस्तै म वाचन गरेर सुनाइरहेको छु। 2022, यसलाई पुनः एकपटक सुनौ। भाद्र 23 गते बानेश्वर संसद परिसर बाहिर प्रहरीको गोलीबाट प्रदर्शनकारीहरूको मृत्यु भएको सम्बन्धमा माथि विवेचना गरिसकिएको छ। मुलुकी अपराध संहिता 2074 को दफा 151 को उपदफा 1 मा कसैले लापरवाही पूर्ण अर्थात् रेकलेस काम गरी कसैको ज्यान मार्नु हुँदैन भन्ने कानुनी व्यवस्था रहेको छ। उपदफा 2 मा उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 2 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुन सक्ने व्यवस्था गरिएको छ। यसैगरी 153 दफामा ज्यान मार्न सकिने काम गर्न नहुने र 154 दफामा योजना वा रिसको आवेशबाट ज्यान लिन नहुने भनी 3 अवस्थामा बाहेक कसैले माथि उल्लेखित 3 पदाधिकारीहरूको सम्बन्धमा यो दफा 151 को प्रावधान अनुसार लापरवाही र सोही संहिताको दफा 152 अनुसार हेलचेक्राइँ अर्थात् नेग्लिजेन्स गरी ज्यान मार्नु हुँदैन भन्ने प्रावधान अनुसार प्रहरीको गोलीले जेनजी प्रदर्शनकारीहरूको ज्यान मर्न थालेपछि 4 घण्टासम्म गोली नरोकेर हेलचेक्राइँ नेग्लिजेन्स पूर्ण क्रियाकलाप गरेको पनि अवस्था देखिन आयो। अतः कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री श्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री श्री रमेश लेखक र तत्कालीन प्रहरी महानिरीक्षक श्री चन्द्र कुबेर खापुङ सहित उनीहरू 3 जनालाई मुलुकी अपराध संहिता 2074 को दफा 151 को उपदफा 1 र सोही संहिता 2074 को दफा 152 अनुसार कसुर ठहर अनुसन्धान तहकिकात र अभियोजन गर्न गराउन नेपाल सरकारलाई सिफारिस गरी पठाउने निर्णय गरियो। गृह सचिव समेत 4 जना उप फौजदारी 152 बमोजिम कारवाही सिफारिस गरिएको छ, आयोगको प्रतिवेदनले गरेको छ। भाद्र 23 गते संसद परिसर क्षेत्रमा घटेका घटना सम्बन्धमा राजनैतिक पदाधिकारीहरू, सुरक्षासँग सम्बन्धित प्रशासनिक पदाधिकारीहरू र नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभाग लगायतका प्रमुख महत्त्वका अधिकृत र प्रहरी जवानहरू समेतको सो घटनामा काम कारवाही र अपनाउनु पर्ने उचित सतर्कता लगायतका त्रुटि, व्यवस्था, बेवास्ता, कमी कमजोरीहरू, व्यक्तिको क्रियाकलाप र भूमिकाको सम्बन्धमा माथि विवेचना गरिसकिएको छ भन्छ प्रतिवेदनले। निम्न 4 जना पदाधिकारीहरूको हकमा विचार गर्नुपर्ने हुन आयो भन्दै प्रतिवेदनले उल्लेख गर्छ। निम्न 4 जना अर्थात् 1 तत्कालीन गृह सचिव श्री गोकर्ण मणि दुवाडी, 2 सशस्त्र बल नेपालका महानिरीक्षक श्री राजु अर्याल, 3 तत्कालीन प्रमुख हुतराज थापा राष्ट्रिय अनुसन्धान विभाग र 4 तत्कालीन प्रजिय श्री छविलाल रिजाल जिल्ला प्रशासन कार्यालय काठमाडौँ। माथि उल्लेखित प्रतिवेदनले यसरी उल्लेख गर्छ, माथि उल्लेखित जेनजी समूहले आयोजना गरेको प्रदर्शनको क्रममा भएको मानवीय हत्या सम्बन्धमा कुन पदाधिकारीमाथि कुन कानुनको आधारमा आरोप लगाउन सकिने हो भन्ने सम्बन्धमा, कुन कानुन अनुसार कारवाहीको सिफारिस गर्नुपर्ने हो भन्ने सम्बन्धमा प्रत्येक पदाधिकारीको ओहदा अनुसारको जिम्मेवारी, दायित्व सम्पादन गरेको कार्य समेतको आधारमा पद र जिम्मेवारी अनुसार जवाबदेही हुनुपर्ने स्थिति देखिन आयो। उनीहरूले गरेको हेलचेक्राइँ, फेरि पनि यो शब्द पटक पटक दोहोरिएको छ प्रतिवेदनमा, नेग्लिजेन्स पूर्ण आदेश लगायत काम कारवाही गरेकोबाट ज्यान मार्ने कार्यमा संलग्न रहेको देखिन आयो। त्यसपछि घटनामा संसद भवन परिसर क्षेत्रमा लगभग 4 घण्टासम्म प्रदर्शनकारी र प्रहरी बीचको भिडन्त हुँदा गोली फायर रोक्न लगाएर शान्ति र व्यवस्था कायम गराउन सक्ने प्रशासकीय अधिकृतको उचित प्रयोगप्रति उदासीन रहेर अप्रत्यक्ष रूपमा प्रहरीको बल प्रयोगलाई समर्थन गरेको देखियो। 23 गते गोली प्रहारबाट केहीको मृत्यु भइसकेपछि पनि गोली रोक्न असर नभएकोले शान्ति कायम गराउनेतिर कुनै पनि पदाधिकारीहरू लागेको देखिन आएन, प्रतिवेदन उल्लेख गर्छ। सुरक्षा बलले गोली चलाएर केही प्रदर्शनकारीको हताहती र घाइते भएपछि गोली फायर रोक्ने कार्यतिर प्रयास नै नगरी ज्यान मार्ने कार्यमा देशको कार्यकारी प्रमुख तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री लगायत पदाधिकारीहरूले समेत पुर्याउनु पर्ने होसियारी नपुर्याएका कारण हेलचेक्राइँ नेग्लिजेन्स गरी ज्यान मार्न लगाउने कार्यमा पूर्ण रूपमा सहयोग र सहमति भएको देखिन आयो। भाद्र 23 गतेको संसद परिसर क्षेत्रमा बानेश्वरमा घटेका घटनामा जवाबदेही हुनेछन् यी व्यक्तिहरू, पदाधिकारीहरू, प्रतिवेदनले उल्लेख गर्छ। यी उप कुन अभियोग लगाउन सकिने अवस्था छ र कुन कानुन लाग्ने हो भन्ने सम्बन्धमा हेर्नुपर्ने हुन आयो भन्छ प्रतिवेदन। यस्तै हत्या र अवैध बल प्रयोगका लागि केही पदाधिकारीहरूका हकमा मुलुकी अपराध संहिताको हेलचेक्राइँ नेग्लिजेन्स कसुरहरू आकर्षित हुन आउने देखियो। हेलचेक्राइँको सम्बन्धमा माथि नै विवेचना भइसकेको छ भन्छ प्रतिवेदनले। मुलुकी अपराध संहिता 2074 को दफा 152 मा हेलचेक्राइँ नेग्लिजेन्स पूर्ण कुनै पनि काम गरी कसैको ज्यान मार्नु हुँदैन भन्ने प्रावधान रहेको छ। यसरी कानुनको अपराध संहिताको पूर्ण व्याख्या पनि गरिएको छ र तत्तत् व्यक्तिहरूमाथि तहकिकात अनुसन्धान गर्नुपर्ने र अभियोजन हुनुपर्ने विवरण प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीकै वर्तमान वरिष्ठ नेता बालेन्द्र शाह लगायतको बयान पनि उल्लेख गरिएको छ। यो घटनाको विवरण के छ, प्रतिवेदनले उल्लेख गरेको घटनाको विवरणका बारेमा अलिकति संक्षेप म सुनाउँछु। भाद्र 23 गते संसद भवन परिसरभित्र प्रदर्शनकारीले भाद्र 24 गतेमा जस्तो प्रहरीमाथि आक्रमण गरेको, हतियार खोसेको र संसद भवनमा आगो लगाएको अवस्था थिएन। संसद भवन परिसर बाहिर सर्वसाधारण हिँड्ने सार्वजनिक स्थानहरूमा रहेका प्रदर्शनकारीले ईँटा ढुङ्गा प्रहार गरेका र संसद भवनको दक्षिण ढोकासँगैको कोठामा आगो लगाएका थिए भन्ने कुरा, संसद भवनमा आगो लगाउन अगाडि बढेका पनि थिएनन् भन्ने कुरा प्रतिवेदनमा उल्लेख छ। त्यस्तो अवस्थामा सुरक्षाका अन्य प्रक्रिया अपनाएर जानुपर्ने थियो भन्ने पटक पटक प्रतिवेदनले उल्लेख गरेको छ। अन्य केही विवरणहरू पनि छन्, यो विवरण म सुनाइरहेको छु। प्रतिवेदनले विशेष गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ माथि जाँचबुझ आयोगले झडप रोक्नका लागि कुनै पनि खालको प्रयास नगरेको भन्ने उल्लेख गरेको छ र फौजदारी कसुरमा कारवाहीको सिफारिस गरेको छ। प्रतिवेदनले सेनाको भूमिकामाथि पनि प्रश्न उठाएका ठाउँहरू प्रतिवेदनमा ठाउँ ठाउँमा छन्। प्रतिवेदनका महत्त्वपूर्ण अंशहरूको बारेमा अझै पनि विवरणहरू छन्। त्यसभन्दा अगाडि छोटो brake.
The biggest cricket league in the world. Full on entertainment. Clash of the heavyweights. An absolute demolition.
This broadcast is brought to you by
Extreme Energy Drink.
Powered by
World-class designs, fully vitrified. Laminar. Live better.
हरेक घर हरेक निर्माणका लागि मङ्गलम पाइप्स, ढुक्क जिन्दगीभर।
Abroad Study Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त?
Exclusively marketed by AD Release. Promotions by Media Sense.
Kantipur समाचारको यो विशेष बुलेटिनमा पुनः स्वागत छ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको छ। त्यो प्रतिवेदन सरकारले सार्वजनिक गरेको होइन, अन्यत्रबाट सार्वजनिक भएको छ। प्रश्न उठिरहेको छ, नागरिक सरकार सुशीला कार्की प्रधानमन्त्री रहेको नागरिक सरकारले यो प्रतिवेदन किन सार्वजनिक भएन? जेनजी अगुवाहरूले, नागरिक समाजले र राजनैतिक वृत्तबाट पनि निर्वाचनभन्दा अगाडि नै जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने आवाज उठिरहेकै थियो। स्वयं गौरीबहादुर कार्की लगायत आयोगका पदाधिकारीहरूले पनि यो प्रतिवेदन सार्वजनिक हुनुपर्छ, गर्नुपर्छ, सरकारले नै गर्नुपर्छ भन्दै आएका थिए। तर प्रतिवेदन सार्वजनिक भएन। तर प्रधानमन्त्रीको शपथका लागि तय मिति छ 2 दिन पश्चात 13 गते, त्यसको अघिल्लो दिन संसदमा प्रवेश गर्ने नयाँ सांसदहरूको शपथ तय छ। त्यसको अघिल्लो दिन सञ्चार माध्यम मार्फत यो प्रतिवेदन सार्वजनिक भइरहेको छ। हामीलाई पनि त्यो प्रतिवेदनको पूर्ण पाठ प्राप्त भएको छ। यो पूर्ण पाठ तपाईँ आफैले पनि अध्ययन गर्न सक्नुहुन्छ ekantipur.com मार्फत वा kantipurtv.com मार्फत। र यसका अंशहरूका बारेमा हामीले तयार गरेका समाचारहरू, विवरणहरू कान्तिपुर टेलिभिजनको युट्युब च्यानलमा पनि तपाईँ हेर्न सक्नुहुन्छ। प्रहरीका सम्बन्धमा, सुरक्षाका निकायका सम्बन्धमा प्रतिवेदनले के उल्लेख गरेको छ, यो विवरण तपाईँका लागि। भदौ 23 गते नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रहरी महानिरीक्षकहरूसँग सङ्घीय संसद भवन परिसरमा के कुन हतियारबाट कुन दर्जाका प्रहरीले कति सङ्ख्यामा गोली प्रहार गरेका हुन् भन्ने सम्बन्धमा आयोगले बयानका क्रममा सोधपुछ गर्दा यकिन तथ्याङ्क तत्काल उपलब्ध नभए पनि पछि उपलब्ध गराउने भनी बयानमा उल्लेख गरिएको थियो। तर हालसम्म दुवै प्रहरी सङ्गठनका प्रमुखहरूबाट कुनै जवाब प्राप्त नभएकाले निजहरू हात हतियार जस्तो संवेदनशील विषयमा समेत पूर्ण रूपमा जिम्मेवार रहेको मान्न सकिने अवस्था देखिँदैन, प्रतिवेदनले यसो भन्छ। साथै भदौ 23 गते को कसले बोकेको कुन हात हतियारबाट फायर भएको हो भन्ने यकिन गर्न उक्त दिन प्रयोग भएका हात हतियारहरू तथा सङ्घीय संसद भवन परिसरभित्र र बाहिर फायर भएका गोलीका खोका समेत नेपाल प्रहरी र सशस्त्र प्रहरी बल दुवैले सङ्कलन गरी सिल गरेर सुरक्षित राखी छिट्टै विशेषज्ञ समक्ष फोरेन्सिक जाँचका लागि पठाउनु पर्नेमा विभिन्न कारणले सो सामग्री सङ्कलन तथा सिल नगरिएको र परीक्षणका लागि पनि नपठाइएको भनी आयोग समक्ष गरिएको बयानमा दुवै सङ्गठनका प्रमुखहरूले उल्लेख गरेका छन्।
उक्त प्रमाणहरूको अभावमा आयोगले 2082 साल भदौ 23 गते सङ्घीय संसद भवन परिसर बानेश्वरमा प्रहरीले चलाएको गोली लागेर प्रदर्शनकारीहरूको मृत्यु भएको सम्बन्धमा को कसले गोली चलाएको हो भन्ने तथ्य उपलब्ध प्रमाणका आधारमा यकिन गर्न कठिनाई भएको छ, प्रतिवेदन उल्लेख गर्छ। भदौ 24 को घटनामा उपत्यका प्रहरी कार्यालय, रानीपोखरी जिल्ला प्रहरी परिसर, जिल्ला प्रहरी कार्यालय, प्रहरी वृत्त, इलाका प्रहरी कार्यालय, प्रहरी प्रभाग, प्रहरी चौकी, प्रहरी बेट, कारागार सुरक्षा तथा सशस्त्र प्रहरी बलका सुरक्षा बेसहरूमा आगजनी, तोडफोड गरी हात हतियार, गोली, सवारी साधन र सञ्चार सेट प्रदर्शनकारीहरूले लुटपाट गरेको सम्बन्धमा ती घटनाहरू कसरी हुन गए, त्यसका कारण के के थिए र जिम्मेवार को को हुन् भन्ने सम्बन्धमा विस्तृत अनुसन्धान गर्न आवश्यक देखिन्छ, प्रतिवेदन सुझाउँछ। अतः भदौ 23 र 24 गतेका घटनाहरूमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबाट भएका कमी कमजोरीहरू तथा कानुनले निर्दिष्ट गरेको जिम्मेवारी भन्दा बाहिर गई गरिएका कार्यहरू उप विस्तृत अनुसन्धान गरी आवश्यक कारवाही गर्न यो आयोग नेपाल सरकार समक्ष सिफारिस गर्दछ। बुँदागत रूपमा यी सिफारिसहरू के हुन् त्यो बुझौँ, त्यो सुनौँ। 2082 भदौ 24 गतेको घटनामा तत्कालीन काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख तत्कालीन अतिरिक्त प्रहरी महानिरीक्षक तथा हालका प्रहरी महानिरीक्षक श्री दानबहादुर कार्कीको सम्बन्धमा 2082 भदौ 23 गते निज प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागमा एआइजी पदमा कार्यरत हुनुहुन्थ्यो। सोही दिन राति बसेको मन्त्री परिषद बैठकले उहाँलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालयको रिक्त एआइजी पदमा सरुवा गरेको थियो। भदौ 24 गते बिहान 9 बजे महानगरीय प्रहरी कार्यालयमा हाजिर भए पनि त्यसपछि गृह मन्त्रालयमा बोलाइएपछि दिनभर प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ तथा अन्य सुरक्षा निकायका प्रमुखहरूसँगै सैनिक मुख्यालयमा उपस्थित रहनु भएको थियो। त्यसै समयमा आन्दोलन उग्र बन्दै गएको थियो। केही प्रहरी कार्यालयहरूमा आक्रमण हुन थालेको अवस्थामा थुनुवाहरूको सूची तयार गर्ने, आवश्यक परे थुनुवा छाड्ने, आफ्ना हात हतियार, सञ्चार सेट, सवारी साधन तथा सुरक्षाको व्यवस्था गर्ने र टियर ग्यास बाहेक अन्य बल प्रयोग नगर्ने निर्देशन भिक्टर कन्ट्रोल सेट मार्फत दिइएको निजको बयानबाट देखिन्छ। निर्देशन सबै प्रहरीलाई ब्ल्याङ्केट रूपमा दिइएको नभएको पनि स्पष्ट हुन्छ बयानबाट। महाराजगञ्ज प्रहरी परिसरमा आक्रमण हुँदा 3 जना प्रहरीको निर्ममतापूर्वक हत्या भएको भए पनि बाँकी प्रहरीको सेनाको हेलिकप्टर मार्फत उद्धार गराउने कार्यमा निजको भूमिका देखिन्छ, प्रतिवेदन उल्लेख गर्छ। सुरक्षा प्रमुखहरूसहित सैनिक मुख्यालयमा बसेको अवस्थामा प्रहरी महानिरीक्षकको निर्देशनमा भिक्टर कन्ट्रोल मार्फत दिएको आदेश निजको व्यक्तिगत स्वेच्छाबाट दिएको आदेश भन्न मिल्दैन। प्रहरी सङ्गठनको श्रेणीगत हायरार्किकल संरचना अनुसार आइजिपीको निर्देशन आदेश एआइजीले पालना गर्नुपर्ने हुन्छ, जसमा आदेशमाथि प्रश्न उठाउने वा परिणामका आधारमा निर्णय गर्ने स्वतन्त्रता सीमित हुन्छ। त्यसैले प्रहरी महानिरीक्षकको निर्देशन अनुसार कार्य गरेको सन्दर्भमा निजलाई पूर्ण रूपमा व्यक्तिगत रूपमा उत्तरदायी ठहर गर्न कठिन देखिन्छ। तर हात हतियार, गोलीगट्ठा लगायतका सामग्री उपत्यका प्रहरी कार्यालय तथा मातहत कार्यालयहरूबाट प्रदर्शनकारीहरूले लुटपाट गरेको सन्दर्भमा 24 गते बिहानदेखि नै अवस्था असामान्य बन्दै गएको हुँदा त्यस्ता सामग्री सुरक्षित स्थानमा सार्ने, नसकिए निष्क्रिय बनाउने वा नष्ट गर्ने उपाय अपनाउनु पर्नेमा त्यसतर्फ पर्याप्त ध्यान नपुर्याएको देखिन्छ। यस सम्बन्धमा निजको भूमिकाबारे माथि नै विश्लेषण भइसकेको छ, प्रतिवेदनमा उल्लेख छ। सुरक्षा निकायका चारवटै सुरक्षा निकायका सम्बन्धमा प्रतिवेदनले के उल्लेख गर्छ, यस सम्बन्धमा हाम्रा साथी प्रकाश बमले तयार पार्नुभएको एउटा समाचार छ। त्यो समाचार म सुनाउँछु। प्रधान सेनापति अशोक राज सिगदेलले 24 गते प्रधानमन्त्री केपी ओलीले सुझाव माग्दा दुई विकल्प प्रस्तुत गरेको बयान दिनुभएको छ। पहिलो थप मानवीय क्षति रोक्न राजीनामा दिनुपर्ने र दोस्रो संवैधानिक रूपमा सिफारिस भएमा सेनाले परिस्थिति नियन्त्रणमा लिन तयार भएको बयान दिनुभएको छ। प्रधानमन्त्री ओलीले राजीनामा दिएपछि परिस्थिति झन अराजक बनेपछि परिस्थिति सम्हाल्न सक्रिय भूमिका निर्वाह गरेको दाबीसहितको बयान प्रधान सेनापति सिगदेलले दिनुभएको छ। प्रतिवेदन यसै उल्लेख गर्छ। 23 गते प्रधानमन्त्री निवासमा बालुवाटारमा सुरक्षा परिषदको बैठक बस्दासम्म गृहमन्त्रीको राजीनामा भइसकेको, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाइसकिएको र आन्दोलनकारीको माग सम्बोधन हुने आकलन गरिएको अवस्थामा 24 गते उत्पन्न हुने परिस्थितिको ठोस अनुमान नगरिएको पनि सिगदेलको बयानमा उल्लेख छ।
यस्तै सेना परिचालनबारे छलफल र निर्णय नभएको उहाँको बयान छ। 24 गते बिहान 5 बजे कर्फ्यू लगाउन सुझाव दिइएको भए पनि 8:30 बजे कर्फ्यू घोषणा हुँदा प्रदर्शनकारीको उल्लेख्य उपस्थिति भइसकेकाले कर्फ्यू प्रभावकारी हुन नसकेको बयानमा भनिएको छ। 24 गते सेनालाई सहयोगका लागि अनुरोध गर्दा सम्बोधन नभएको गुनासोमा सत्यता नभएको समेत उहाँको दावी छ। त्यस्तै राष्ट्रपति निवास, प्रधानमन्त्री निवासका मुख्य संरचना र विमानस्थल र कारागार लगायतका स्थान सेनाको पहलमा जोगाइएको र भौतिक संरचना भन्दा पनि मानवीय सुरक्षालाई प्राथमिकता दिइएको बताइएको छ। यस्तै तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय लिनुअघि राय सल्लाह नगरिएको बताउनु भएको छ। समग्र घटनाक्रम व्यक्तिगत निर्णयको परिणाम नभई जटिल, तीव्र र बहुआयामिक सुरक्षागत परिस्थितिको उपज भएको उहाँको तर्क छ। जानी जानी कुनै गैरकानुनी आदेश नदिएको र कर्फ्यू आदेशपछि मात्रै गोली चलेको उहाँले बयान दिनुभएको छ। त्यसै गरी संसद भवन जलाइएको गेटमा आगजनी र विभिन्न ठाउँमा पर्खाल भत्काइएर आन्दोलनकारी भित्र प्रवेश गरेको र सुरक्षाकर्मीका हतियार खोस्न सुरु भएको र पोस्टमा आगजनी, प्रहरीमाथि ढुङ्गामुढा सुरु भएपछि बल प्रयोग भएको दावी उहाँले गर्नुभएको छ। यस्तै तत्कालीन उपत्यका प्रहरी कार्यालय प्रमुख दानबहादुर कार्कीले काठमाडौँ उपत्यकाभर एकैसाथ हिंसा, आगजनी र तोडफोड र आक्रमण फैलिँदै गएको अवस्थामा समयको अभाव र अत्यधिक दबावका बीच निर्णय लिनु परेको बयान दिनुभएको छ। यो बयानका बारेमा आयोगको प्रतिवेदनमा उल्लेख छ। 23 गतेको दुखद मानवीय क्षतिपछि देश अर्को ठूलो द्वन्द्वमा जाने देखिएकाले 24 गते सुरक्षाको सर्वोच्च प्राथमिकता मानव जीवनको रक्षा बनाइएको उहाँले बताउनु भएको छ। त्यसै गरी सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले जिल्ला सुरक्षा समितिहरूका एकीकृत सुरक्षा योजना बनाई अन्य सुरक्षा निकायहरूसँग प्रभावकारी समन्वयमा रही सुरक्षा परिचालन गर्न सङ्गठनात्मक संरचना अनुसार कार्य विभाजन मार्फत निर्देशन दिएको बयान दिनुभएको छ। प्रदर्शनकारीहरूले सुरक्षाकर्मीमाथि ढुङ्गामुढा, हातपात र आक्रमण गरी घाइते बनाएको अवस्थामा पनि आफूले सान्दर्भिक अधिकारहरूको संरक्षण गर्दै प्रभावकारी ढङ्गले नियन्त्रण गर्न निर्देशन दिएको दावी गर्नुभएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी नेपाल र राष्ट्रिय अनुसन्धान विभागका केही पदाधिकारीहरूका हकमा निजहरूका सम्बन्धमा सेवा सम्बन्धी कानुन बमोजिम कारवाही गर्नुपर्ने अवस्था आयो भनेर प्रतिवेदनले उल्लेख गरेको छ। बुँदागत रूपमा यो वाचन गरी सुनाउँछु। प्रतिवेदनमा जे छ त्यो जस्ताको तस्तै। कारवाही सिफारिस गरिएका नेपाल प्रहरीका पदाधिकारीहरू: 1. प्रअमनि श्री सिद्ध विक्रम शाह, नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभाग अपरेसन प्रमुख, नक्साल, काठमाडौँ। प्रहरी नायब महानिरीक्षक श्री ओमबहादुर राणा, तत्कालीन कार्यवाहक प्रमुख, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँ। तत्कालीन काठमाडौँ जिल्ला प्रहरी परिसर कार्यालय प्रमुख श्री विश्व अधिकारी, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा तत्कालीन कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक श्री दीप शमशेर जबरा, प्रहरी उपरीक्षक श्री ऋषिराम कडेल, नेपाल प्रहरी विशेष कार्यदल संसद भवन। यी पदाधिकारीहरूको भाद्र 23 र 24 गतेको घटना सम्बन्धमा निजहरूले सम्पादन गरेको कार्य र क्रियाकलाप सम्बन्धमा विवेचना गरिएको छ। तिनै विवेचना र विवेचनाको आधारमा निजहरूको कर्तव्य पालनमा देखिएको कमजोरी र निर्वाह गरेको भूमिकाका लागि निजहरूलाई कारबाहीको सिफारिस गर्नुपर्ने हुन आयो। 2082 भाद्र 23 गते संसद परिसरबाट गोली चलेर त्यही दिन 19 जना र त्यसै दिन गोली लागेका 12 जना आन्दोलनकारीको पछि मृत्यु भएको देखिन्छ। यो घटनाका सम्बन्धमा उहाँहरूको पनि दोष देखिन्छ भन्ने आयोगको निष्कर्ष देखिन्छ। त यस लगायत 23 गतेको घटना कसरी भयो बिहानदेखि साँझसम्म रातिसम्म र 24 गते बिहानदेखि साँझसम्म घटनाक्रम कसरी अगाडि बढ्छ, कसको भूमिका के रह्यो भन्ने विवरण पनि प्रतिवेदनले उल्लेख गरेको छ। यसका बारेमा फेरि पनि भने प्रतिवेदन तपाईँ विस्तृत रूपमा अध्ययन गर्न सक्नुहुन्छ। यो प्रतिवेदन नेपाल सरकारले सार्वजनिक गरिसकेको छैन। eKantipur.com मा तपाईँ पूर्ण प्रतिवेदन अध्ययन गर्न सक्नुहुन्छ। निष्कर्षका रूपमा उपसंहारमा प्रतिवेदन के लेख्छ यो म तपाईँलाई सुनाउँछु। उपसंहार। यस जाँचबुझ आयोगले तत्कालीन समयमा राज्य सञ्चालनको जिम्मेवारीमा रहेका व्यक्तिहरूसँग गरिएका बयान, कागजात, घटना विवरण, संस्थागत रूपमा भएका निर्णय, माग गरिएका अन्य कागजात, सम्बन्धित निकायका विवरण, सरोकारवालासँग गरिएका छलफल तथा स्थलगत निरीक्षणका आधारमा समग्र छानबिन र जाँचबुझ सम्पन्न गरेको हो। छानबिनका क्रममा आन्दोलनको पृष्ठभूमि, घटनाक्रम, सुरक्षा व्यवस्थापन, प्रशासनिक निर्णय प्रक्रिया, सुरक्षा परिचालन साथै जिम्मेवार र सरोकारवाला पक्षहरूको भूमिका तथा उक्त घटनामा भएका मानवीय र भौतिक क्षतिको विवरणको मूल्याङ्कन गरिएको छ। वास्तवमा जेनजी पुस्ताको आन्दोलनको कारण तत्कालीन रूपमा सरकारले सामाजिक सञ्जालमाथि लगाएको रोक भनिए तापनि गहिरो रूपमा विश्लेषण गर्दा लामो समयदेखि देशमा व्याप्त भ्रष्टाचार, केही सीमित राजनैतिक दल र सत्तामा रहेका व्यक्तिहरूको वर्चस्व, बढ्दो बेरोजगारी, विकासको सुस्त गति तथा कुशासन नै मुख्य कारण रहेको पुष्टि हुन्छ। प्रतिवेदनको उपसंहारमा उल्लेख छ। यद्यपि भदौ 24 गते भएका विध्वंसात्मक गतिविधि, सरकारी, निजी तथा व्यावसायिक संरचनामाथि भएको आगजनी, तोडफोड, लुटपाट र चोरी जस्ता कार्यहरू आपराधिक मानसिकता तथा प्रतिशोधबाट सिर्जित घटनाका रूपमा देखिएका छन्। यस आयोगलाई प्राप्त तथ्य र तथ्याङ्कको विश्लेषण तथा जाँचबुझबाट के देखिन्छ भने भदौ 23 गतेको काठमाडौँको माइतीघरबाट सुरु भएको आन्दोलन प्रारम्भिक चरणमा शान्तिपूर्ण रहे पनि क्रमशः बानेश्वर पुग्दा भिडको आकार बढ्दै जाँदा बहु नेतृत्व वा नेतृत्वविहीनताको अवस्थामा पुगेको, सूचना व्यवस्थापनमा कमजोरी रहेको, अन्तर निकाय समन्वयको अभाव भएको तथा आन्दोलन अत्यन्त आक्रोशित बन्दै गएको देखिन्छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट शान्तिपूर्ण आन्दोलन तथा र्यालीको अनुमति लिएको जेनजी आन्दोलन कुन हदसम्म पुग्न सक्छ भन्ने विषयमा जिल्ला सुरक्षा समिति तथा सम्बन्धित सुरक्षा निकायबाट अपनाइएका उपायहरू तत्कालीन अवस्थामा व्यवस्थापनतर्फ केन्द्रित रहे पनि पूर्व तयारी, जोखिम विश्लेषण तथा अन्तर निकाय समन्वय र आन्दोलनरत पक्षसँगको संवाद संयन्त्र पर्याप्त प्रभावकारी नरहेको देखिन्छ। भदौ 23 गतेको आन्दोलनका क्रममा आन्दोलनकारी पक्षबाट शान्तिपूर्ण प्रदर्शनको मापदण्ड उल्लङ्घन भएको र संसद भवन तथा सुरक्षाकर्मीमाथि असर पर्ने अवस्था सृजना भएको तथ्य पनि छानबिनबाट उजागर भएको छ। यद्यपि नेपालको संविधानले सुनिश्चित गरेको शान्तिपूर्ण भेला हुने नागरिकको अधिकारलाई मध्यनजर गर्दै सुरक्षाकर्मीको कार्य सम्पादन मानव अधिकारको पूर्ण संरक्षण गर्ने गरी भएको देखिँदैन। विशेष गरी 23 गते संसद भवन परिसर बाहिर अत्यधिक बल प्रयोग भएको र समानुपातिक रूपमा तथा न्यूनतम बल प्रयोगको सिद्धान्त पूर्ण रूपमा पालना नभएको तथ्यगत विश्लेषणबाट पुष्टि हुन्छ। अर्कोतर्फ भदौ 24 गते सुरक्षाकर्मीमाथि भएको आक्रामक हमला, प्रहरीका वर्दी तथा उपकरण लुटपाट गरी सार्वजनिक रूपमा प्रदर्शन गर्नु, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जस्ता संवैधानिक तथा सार्वजनिक निकायमाथि आक्रमण हुनु आदि कार्यहरू सुनियोजित आपराधिक मानसिकताको परिणामका रूपमा देखिएका छन्। भदौ 23 र 24 गते भएका जेनजी आन्दोलन तथा सम्बन्धित घटनाहरूको छानबिन, विभिन्न क्षेत्रका विज्ञहरूको राय, सुझाव तथा तथ्याङ्कको विश्लेषणबाट यस आयोगले सुरक्षा निकायहरूको वर्तमान अवस्था, विद्यमान समस्या तथा समाधानका लागि आवश्यक महत्त्वपूर्ण सुझावहरू प्रस्तुत गरेको छ। साथै दीर्घकालीन रूपमा देखिएका शासकीय कमजोरीहरूको समेत विस्तृत रूपमा विश्लेषण गरिएको छ। वस्तुनिष्ठ रूपमा सिफारिस गर्दा सार्वजनिक भेला तथा आन्दोलन व्यवस्थापन सम्बन्धी सुरक्षा निकायहरूको परिचालनमा कानुनी, संस्थागत तथा कार्यान्वयनगत कमजोरीहरू देखिएका छन्। आयोगको निष्कर्ष अनुसार संविधान प्रदत्त अधिकारको संरक्षण गर्दै सार्वजनिक शान्ति र सुव्यवस्था कायम राख्न सुरक्षा निकायहरूबीच प्रभावकारी समन्वय आवश्यक देखिन्छ। यस सन्दर्भमा आयोगले भविष्यमा यस्ता घटना दोहोरिन नदिन नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल, राष्ट्रिय अनुसन्धान विभाग तथा नेपाली सेनाबीच स्पष्ट जिम्मेवारी तोक्ने गरी कानुनी व्यवस्था तथा मानक कार्यविधि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर्स निर्माण तथा कार्यान्वयन गर्न सिफारिस गरेको छ। साथै अन्तर निकाय समन्वय, पूर्व सूचना प्रणाली तथा जोखिम विश्लेषणलाई संस्थागत गर्दै संवाद र सहजीकरण मार्फत आन्दोलन व्यवस्थापन गर्ने संयन्त्र सुदृढ गर्नुपर्ने आवश्यकता देखिएको छ। आयोगले सुरक्षा निकायहरूको कार्य सम्पादनलाई मानव अधिकार, आवश्यकता तथा समानुपातिकताको सिद्धान्तमा आधारित बनाउन नियमित तालिम, अनुगमन तथा उत्तरदायित्व सुनिश्चित गर्ने प्रणाली सुदृढ गर्न सिफारिस गरेको छ। साथै आन्दोलनकारी पक्षलाई शान्तिपूर्ण प्रदर्शनको मर्यादा, प्रचलित कानुन तथा सार्वजनिक सम्पत्तिको संरक्षणप्रति सचेत गराउन सचेतनामूलक तथा संवादात्मक उपायहरू अपनाउनु पर्ने देखिन्छ।
अन्ततः उक्त घटनाबाट प्राप्त अनुभव र सिकाइका आधारमा सार्वजनिक शान्ति, सुव्यवस्था र लोकतान्त्रिक अधिकारबीच सन्तुलन कायम गर्दै राज्य संयन्त्रलाई थप प्रभावकारी, उत्तरदायी र विश्वसनीय बनाउने दिशामा ठोस सुधारात्मक कदम चालिनु आवश्यक देखिन्छ। आयोगले सुरक्षा परिचालन तथा आन्दोलनरत पक्षबाट भएका कानुन उल्लङ्घनका घटनामा तथ्य र प्रमाणका आधारमा उत्तरदायित्व निर्धारण गरी सम्बन्धित व्यक्तिहरूमाथि आवश्यक कानुनी तथा प्रशासनिक कारवाही गर्न तथा प्राप्त विश्लेषणका आधारमा नीति, कानुन र संस्थागत संरचनामा सुधार गरी सार्वजनिक विश्वास अभिवृद्धि गर्न नेपाल सरकार समक्ष सिफारिस गरेको छ। जाँचबुझ आयोगको प्रतिवेदनको उपसंहारमा उल्लेखित विवरण। आयोगको प्रतिवेदन जसरी भए पनि सार्वजनिक भएको छ। सरकारले पनि सार्वजनिक गर्ने निर्णय गरेको छ। सुशीला कार्की नेतृत्वको सरकारले केही दिनमा बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार बन्दैछ। 2/3 बहुमत नजिकको सरकार बन्दैछ। त्यो प्रतिवेदनमा स्वयं रवि लामिछाने, स्वयं बालेन्द्र शाह र संसदमा प्रतिनिधित्व गर्न गइरहेका कतिपय सांसदहरूको पनि बयान उल्लेख छ। त्यो बयानका आधारमा आयोगले निष्कर्षहरू निकालेको छ, केही कारबाहीका सिफारिसहरू गरेको छ। सिफारिस हो, कारबाहीको सिफारिस, अर्थात् त्यो कारबाही गर्नुभन्दा अगाडि पुनः एकपटक अनुसन्धान गर्नुपर्ने हुन सक्छ, प्रहरीले तहकिकात गर्नुपर्ने हुन सक्छ, अनुसन्धान गर्नुपर्ने हुन सक्छ, मुद्दा चलाउनु पर्ने हुन सक्छ। आयोगले प्रतिवेदनमा उल्लेख गरेकै भरमा यी व्यक्तिहरू, कुनै पनि व्यक्तिहरूमाथि सोझै कारबाही हुँदैन। नेपाल सरकारले थप अनुसन्धान गर्ने र कारवाही गर्ने बाटो खुला छ। अब प्रतिवेदनले जसरी सिफारिस गरेको छ त्यसै अनुसार थप अनुसन्धान, थप कारवाही हुन्छ या हुँदैन त्यो हेर्न बाँकी छ। अर्को प्रश्न पनि यो सरकारका माथि अन्तिम समयमा उठेको छ, प्रतिवेदन किन सार्वजनिक नगरेको, किन सार्वजनिक सञ्चार माध्यम मार्फत यो प्रतिवेदन सार्वजनिक हुनु परेको, के यो प्रतिवेदन अब कार्यान्वयन हुन्छ? यो प्रश्न नागरिक समाजमा छोडिएको छ। प्रतिवेदन तपाईँ अध्ययन गर्न सक्नुहुन्छ। आज मैले महत्त्वपूर्ण प्रतिवेदनका महत्त्वपूर्ण अंशहरू तपाईँलाई सुनाएँ कान्तिपुर समाचारको यो विशेष बुलेटिनमा। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। सुरुदेखि अन्त्यसम्म के भनिएको छ भन्ने कुरा हेर्नका लागि युट्युबमा यो भिडियो पुनः हेर्न सक्नुहुन्छ। नमस्ते।